हेलो, नमस्ते, गुड मर्निङ, जय नेपाल, राधे राधे सबैजनालाई। यो केही दिनदेखि भनौँ न, अस्ति नेपालकै सन्दर्भमा नि प्रधान न्यायाधीश चाहिँ नि सिफारिस गरेको सरकारले भन्ने कुरामा चाहिँ नि धेरै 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 चाहिँ नि चारैतिरबाट चाहिँ नि न्याङ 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 सब न्याङ न्याङ मात्रै गर्ने। त जनताको म्यान्डेटै यङ प्राइम मिनिस्टर छान्ने चाहिँ नि भएको छ। अनि त्यो यङ प्राइम मिनिस्टर छानेको प्रधानमन्त्रीले चाहिँ नि यङै मान्छे चाहिँ नि सिफारिस गर्दछ भन्ने कुरा त सिम्पल कुरा छ त। किन त्यसरी चारतिरबाट न्याङ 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 गरिरहेछन् नेपाली जनताहरू? हिजो चाहिँ नि फलानु दलले भएन, ढिस्कानो दलले भएन, त्यसले भएन, ऊ राजाले भएन, त्यस पछाडि चाहिँ नि यस्तै भएन भएन भएन, सधैँभरि भएन मात्रै भन्ने हो। कमसेकम काम गर्न दिनुहोस्, 1 वर्ष 2 वर्ष एटलिस्ट भ्रष्टाचार मात्रै गर्दैन भने पनि ठुलो कुरा भयो के। पहिलाको जस्तो भाग लाएर खाने, बाँडीचुँडी खाने, ए भागभन्डा लगाएर मिलाएर खाने, त्यो खालको आवाज मात्रै चाहिँ नि सुन्न पाएन भने नेपाली जनताहरू तपाईँहरू पहिला चाहिँ नि 3 घन्टा सुत्नुहुन्थ्यो भनेदेखि अहिले 6 घन्टा सुत्नुहुन्छ। तपाईँहरूलाई टेन्सन लेस हुन्छ कि कसैले चाहिँ नराम्रो ल सरकारले यति खायो अरे, फलानु ठाउँमा यसो भ्रष्टाचार गर्यो अरे, ए इमिग्रेसनमा दिनको 50 लाख उठाउँछ अरे, उतापट्टि के अरे त्यो मालपोतमा यति उठाउँछ अरे, यातायातमा यति उठाउँछ अरे, अर्को त्यो के भन्छ राजस्वमा यति उठाउँछ अरे, त्यहाँ चाहिँ नि त्यो अर्को छ नि त्यो एउटा रक्सीमा चाहिँ नि छाप लाउने के भन्छ त्यसलाई, ठ्याक्कै नाम पनि बिर्सेँ मैले, त्यो रक्सीको बिर्कोमा छाप लाउने हुन्छ कि एउटा छाप हो त्यो, त्यसमा यति खान्छ अरे। यस्तो कुरा त सुन्न पाइँदैन कमसेकम। आनन्दसँग खाएन भने त्यही ठुलो कुरा मान्नुहोस्। प्रधान न्यायाधीश जोसुकै हुन्, यतापट्टि अरू अरू चाहिँ कार्यकारी जोसुकै हुन्, केही मतलब भएन। जनताको काम स्मुथली हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, छिटो छरितो हुनु पर्यो र देशमा घरबारविहीन जग्गाविहीन कोही हुनु भएन। सबैले 1 धुर 10 धुर भए पनि यो नेपाल यो पूर्जा चाहिँ मेरो है भन्ने खालको चाहिँ नि हुनु पर्यो के। अनि बल्ल सुशासन हुन्छ। सरुवा बडामा चाहिँ नि काहीँ केही लफडा नहोस्, कति आनन्दसँगले ट्याक ट्याक होस्। सुरक्षाकर्मीहरूको, नेपाल प्रहरी, आर्मी यस्तो चाहिँ नि निजामती कर्मचारीको, यतापट्टि यो सङ्घ संस्थाहरूका कर्मचारीहरूको फ्याट्ट फ्याट्ट होस्। त्यसका चाहिँ नि हाकिमहरू एकदम इमान्दार हुन्, दायाँ बायाँ यताउता चाहिँ नि चोरचार गर्ने, दायाँ बायाँ हेर्ने, ठग्ने खालको नहोस्। कति त्यसै आनन्द भइहाल्छ त, होइन र? धेरै रोइलो नगरौँ, त्यही भएर जे छ राम्रो छ भनेर पोजिटिभ थिङ्किङ राखौँ, सबै कुरा मिलेर जान्छ भन्दै आजलाई बिदा चाहेँ। Thank you, Jay Nepal, Radhe Radhe.